तेस्रो यूहन्ना, यूहन्नाको तेस्रो पत्र। म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यतामा प्रेम गर्दछु। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु। किनकि जब भाइहरू आए र उनीहरूले तिमीमा भएको सत्यताको विषयमा, अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म साह्रै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेका छन् भन्ने कुरा सुन्नुभन्दा ठूलो आनन्द मेरो अरू केही पनि छैन। हे प्रिय, जे जे कुरा तिमीले भाइहरू र परदेशीहरूका निम्ति गर्दछौ, सो विश्वासयोग्यतापूर्वक गर्दछौ। उनीहरूले मण्डलीको सामु तिम्रो प्रेमको गवाही दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउँदो रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियौ भने तिमीले असल गर्नेछौ। किनभने उहाँकै नामका निम्ति उनीहरू निस्के र उनीहरूले अन्य जातिहरूबाट केही लिएनन्। यसकारण सत्यताका लागि सहकर्मी हुनलाई हामीले यस्ताहरूलाई स्वागत गर्नै पर्छ। मैले मण्डलीलाई लेखेँ, तर तिनीहरूको बीचमा पहिलो हुन मन पराउने डियोट्रेफेसले हामीलाई ग्रहण गर्दैन। यसकारण यदि म आएँ भने म त्यसका कामहरू सम्झना गर्नेछु, जुन कामहरू त्यसले हाम्रो विरोधमा द्वेषपूर्ण कुराहरू बग्दै गर्दछ। अनि त्यतिले पनि सन्तुष्ट नभएर त्यो आफूले पनि भाइहरूलाई ग्रहण गर्दैन र ग्रहण गर्न चाहनेहरूलाई पनि रोक्छ अनि तिनीहरूलाई मण्डलीबाट निकालिदिन्छ। हे प्रिय, खराब कुराको पछि होइन, तर भलो कुराको पछि लाग। जसले भलाइ गर्दछ ऊ परमेश्वरबाटको हो, तर जसले खराबी गर्दछ त्यसले परमेश्वरलाई देखेको छैन। डेमेट्रियसले सबै मानिसहरूबाट र स्वयं सत्यताबाट पनि असल गवाही पाएका छन्, अनि हामी पनि गवाही दिन्छौँ, अनि हाम्रो गवाही सत्य हो भनी तिमीहरूलाई थाहा छ। मसँग लेख्नुपर्ने कुराहरू धेरै थिए, तर म तिमीलाई मसी र कलमले लेख्न चाहदिन। तर म तिमीलाई चाँडै भेट्ने आशा गर्दछु, अनि हामी आमुन्ने सामुन्ने भई कुरा गर्नेछौँ। तिमीलाई शान्ति होस्। हाम्रा साथीहरूले तिमीलाई सलाम पठाउँदैछन्। साथीहरूलाई नाम लिइलिकन अभिवादन गर।